ओ my God, हेर्नुहोस् त, ठ्याक्कै सर्पले मुख फिजाएको जस्तो देखिएको छ। तपाईँले ध्यान दिएर हेर्न सक्नुहुन्छ। यहाँ प्रत्येक ढुङ्गामा चाहिँ सर्प आकार देखिएको छ। यति बेला हामी 52 पोखरी 53 तालले चिनिने रूकुम जिल्लामा छौँ र यहाँको यो ढुङ्गाको इतिहासको बारेमा हामी कुराकानी गर्नेछौँ यहाँका वडाध्यक्षसँग। प्रत्येक ढुङ्गाहरू सर्प आकारकै छन्। कोही सर्पको टाउको आकारको, कोही चाहिँ सर्पले टाउको फिजाएको जस्तो छ। यी सबै यसका इतिहासको बारेमा हामी कुराकानी गर्नेछौँ। अब सबैले सुन्नुहोस् यहाँका वडाध्यक्षका कुराहरू।
सरलाई स्वागत छ।
धन्यवाद।
हजुर, बाफीकोट गाउँपालिका वार्ड नम्बर 1 को अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर
यो पर्यटकीय स्थल बन्न लायक ठाउँहरू छन्, यहाँको अवलोकन हामीलाई गराइरहनु भएको छ, सँगसँगै चर्चा पनि गर्नुभएको छ। यो ठाउँमा चाहिँ विभिन्न ढुङ्गामा नागको आकृतिहरू देखिँदो रहेछ। यसको बारेमा के बुझ्नु भएको छ सरले, अलिकति चर्चा गरिदिनुहुन्छ?
हजुर। यसमा के छ भन्दा पुरानो किंवदन्ती अनुसार हरेक श्रावण पञ्चमीमा, नाग पञ्चमीमा नागको पूजा गर्ने प्रचलन यहाँ पहिलेदेखि छ। हामीले परापूर्वकालदेखि, हाम्रा जिजु बाजेदेखि होइन, हामी च्याब्जुदेखि हामी यहाँ जहिले बस्यौँ तहिलेदेखि पूजा गरी आएको भन्ने हामीलाई चाहिँ भन्दै आइरहनु भएको छ सबैले। त्यो त्यही अनुसार हामीले नागपञ्चमीमा पूजा गर्ने गर्छौँ। त्यो अन्तर्गतका यी यहाँ हामीले नागको आकृति देखिरहेछौँ, यिनीहरू पनि त्यो पूजा गर्ने पूजा स्थलको चाहिँ ढुङ्गाहरू हुन्। यसको चाहिँ माथिल्लो गाउँमा पनि एउटा सिरानमा पनि छ। त्यहाँ चाहिँ दही राखेर चाहिँ पूजा गर्ने चलन छ। त्यति बेला दही राख्ने, तेलको धार राख्ने, अनि त्यहाँ दुधको धार राख्ने गरेर चाहिँ गर्ने चलन छ हाम्रो। यहाँ धेरै जसो देवस्थलहरू छन् होइन। तिनी देवस्थलहरू अन्तर्गत यो नाग ढुङ्गा, नाग आकृति ढुङ्गा भनेर भन्छन्। यसलाई यो पहिलेदेखि चाहिँ हामी नागको पूजा गर्नुपर्छ। हामीलाई वर्षभरि चाहिँ सर्प बिच्छीहरूको डर हुँदैन, भय हुँदैन। त्यसपछि चाहिँ महादेव खुसी हुन्छन् अनि हामीलाई चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ किंवदन्ती छ। त्यही अन्तर्गत नै पूजा गर्ने चलन छ।
यो थाहा पाउँदाखेरि यति वर्ष अगाडिदेखि पूजाआजा थालिएको होला भन्ने केही अनुमान छ सर?
यो हाम्रो यहाँ चाहिँ बास भए अनुसार, हाम्रो पुस्ता यहाँ आए अनुसार हामीले देख्दा तपाईँको 16औँ 17औँ शताब्दीदेखि यहाँ चाहिँ विशेष गरी पूजा गरिएको देखिन्छ। 16औँ 17औँ शताब्दीदेखि अहिलेसम्म चाहिँ पूजा भइरहेछ। यो लगभग 200-250 वर्ष पुरानो भइसक्यो।
कहिले कसो तपाईँहरू यताउता गर्दाखेरि अथवा पूजाआजा गर्ने क्रममा यहाँ नाग देख्ने केही त्यस्तो भएको छ?
हजुर, नागपञ्चमीको दिनमा नागहरू देखिने, पूजा गर्दा देखिने गरेका छन् पहिलेदेखि। त्यो यहाँ तपाईँको चाहिँ सनाई हुन्छ नि बजाउँदाखेरि, तुरै बाजा सनाई, त्यस्तै आकृतिका सर्पहरू पनि भेटिन्छन् त्यति बेला यिनी ठाउँहरूमा होइन। जस्तो चाहिँ पहेँलो अनि हरियो रातो गरेको ठ्याक तपाईँको चाहिँ सुनको आकृति जस्तो भएको क्या, ठाउँ ठाउँमा बुट्टा राखेका त्यस्ता सर्पहरू चाहिँ भेटिन्छन्। अनि त्यति बेला त्यो भेटियो भने चाहिँ खुसी भए, नागदेवता खुसी भए भन्ने चलन छ यहाँ।
त्यही पूजाआजा गर्ने।
पूजाआजा गर्ने समयमा नाग देखे भने होइन, नाग देखेपछि यहाँ चाहिँ हाम्रो नागदेवता अथवा चाहिँ खुसी भए, हामीले हाम्रो पूजा चाहिँ ग्रहण गरे भन्ने चलन चाहिँ छ।
अब यो सर्प आकृतिका ढुङ्गाहरू जो चाहिँ एउटा भोलिका दिनमा पर्यटकीय स्थलको रूपमा चाहिँ यो ठाउँलाई विकास गर्न सकिने सम्भावना प्रशस्त मात्रामा देखिन्छ। तर अब यी ढुङ्गाहरू चाहिँ तोडफोड गरिएको पनि देखियो।
हजुर हजुर
अब यो चाहिँ बाहिरको मान्छे आएर त पक्कै पनि गर्दैन, हजुरहरूकै यहीँ स्थानीय कोही मान्छेहरूले गरेको हुनुपर्छ।
हजुर
अब यो चाहिँ अब छ नि, यसलाई संरक्षणका लागि अथवा यसलाई पर्यटकीय स्थानको रूपमा विकास गर्नका लागि अब तपाईँ चाहिँ एउटा वडा अध्यक्षको हैसियतले के चाहिँ सोच्नु भएको छ, त्यस्तो केही योजना बनाउनु भएको छ?
हजुर। अब मैले चाहिँ खास हाम्रो चाहिँ वडाको बैठकले पनि त्यो निर्णय गरेको छ।
हजुर
गत वर्ष हामीले धार्मिक सांस्कृतिक पालाकोट महोत्सव भनेर लगायौँ।
हजुर
त्यो महोत्सवमा पनि हामीले चाहिँ विभिन्न हाम्रा धार्मिक स्थलहरूको संरक्षण, मठ मन्दिरहरूको संरक्षण अनि पुरातात्विक तत्त्वहरूको चाहिँ जो वस्तुहरू छन् तिनीहरूको संरक्षण सम्वर्धन होइन, त्यसपछि तिनको चाहिँ भग्नावशेषहरूलाई पुनर्निर्माण लगायत कामहरू गर्ने योजना राखेका छौँ। त्यसै अन्तर्गत यो तोडफोड भएको छ नि, यिनीहरूलाई पनि संरक्षण गर्ने भन्ने छ।
हजुर हजुर
किनभने उति बेला तोडफोड गर्ने कस्तो छ भन्दा पुरानो चाहिँ पुस्ता सिद्धिने, नयाँ पुस्ता जन्मिँदाखेरि थोरै दरार, किनभने यो एउटा युद्धले चाहिँ खारिएको ठाउँ हो यहाँ होइन।
हो हजुर हजुर
धेरै जसोले चाहिँ हामी चाहिँ द्वन्द्वात्मक भौतिकवाद मान्ने मान्छे भनेर भन्ने कुरा हुन्छ। हामी पनि त्यो हौँ त भए पनि संस्कार र संस्कृति बिर्सिन सकिँदैन।
हो।
त्यसकारण संस्कार र संस्कृतिको पनि रक्षा गर्नुपर्छ। त्यो हाम्रो नैतिकता हो, त्यो हाम्रो धर्म हो भन्ने हामीलाई लाग्छ। त्यस भावना त्यसै अन्तर्गत
भनेपछि यो युद्धकालीन अवस्थामा तोडफोड भएका हुन् नि त्यसो भए?
त्यही अन्तर्गत के हुन्छन्, यस्ता देवी देवता हुन्छन्, यिनले यहाँ चाहिँ यस्तो बिगारेपछि देवी देवताले असर गर्छ, राम्रो गर्दैनन् भन्ने बुढापाकाहरूले भने।
अनि त्यसको चाहिँ केही हुँदैन भनेर चाहिँ अरू उच्छृङ्खल युवाहरूले चाहिँ फुटाल्ने यसो उसो गर्ने चाहिँ त्यो भएको देखिन्छ।
एकदम एकदम। अब अर्को एउटा जिज्ञासा लागेको कुरा के छ भन्दाखेरि यसरी यस्तो कडा पत्थरका बिचमा सर्प आकृतिका यी पत्थरहरू चाहिँ कसरी यहाँ चाहिँ निर्माण भयो होलान्, कसरी चाहिँ सर्पको आकृति बन्यो होला यो पत्थरमा, के लाग्छ तपाईँलाई?
हामीलाई अब हामीले भन्दा त अब चाहिँ यहाँ अब देवस्थल भएको भन्ने पौराणिक कथा अनुसार त्यसकारण देवस्थल भएकोले यो देवतै देवताको चाहिँ पूजा गर्ने ठाउँ हो।
हजुर।
तर हाम्रो सानोभेरी नदीको छेउैदेखि देवी देवताको मन्दिरहरू छन्। त्यसकारण हामीसँग सबै भएका देव 33 कोटी देवताहरू होइन, तिनीहरूको हरेक न हरेक आकृति यो ठाउँमा छ भन्ने हाम्रो पुरानो चाहिँ पुर्खाहरूको चाहिँ मान्यता रह्यो। र अहिले हामीले यसो आकलन गर्दा देवी देवताको अलावा पनि हामीले के सोच्छौँ त भन्दा प्रकृति निर्माण हुँदै गर्दा होइन, हामी अलिकति चाहिँ भौतिकवादी भएको हिसाबले पनि हेर्दा यी आकृतिहरू चाहिँ प्रकृति कुनै बनावट हुँदाखेरि यो पृथ्वी बन्दाखेरि तरल पदार्थबाट चाहिँ अब यो ठोसमा परिणत हुँदै गर्दा त्यो आकृतिहरू चाहिँ बन्न गएको हुनुपर्छ भन्ने हामी अनुमान गर्न सक्छौँ। तर हाम्रो पुर्खाहरूले भनेको कुरा यहाँ आकृति हुनुको कारण हाम्रो यो देवस्थल भएको कारणले हो, त्यसकारण त हामी धेरै जसो देवी देवता मान्छौँ भनेर हामीलाई चाहिँ जवाफ दिनुहुन्छ। मैले पनि त्यही जवाफ चाहिँ हजुर कहाँ साभार गर्ने कुरा नै रह्यो।
ए, तपाईँलाई के लाग्छ यो ठाउँमा साँच्चीकै दैविक शक्ति छ, त्यसैले चाहिँ यस्तो नाग आकृतिका ढुङ्गाहरू भएका हुन् भन्ने लाग्छ? साँच्चै यहाँ दैविक शक्ति छ जस्तो लाग्छ कि के लाग्छ?
हजुर, अब अनुभव गर्न सकिन्छ। जस्तो हामीले चाहिँ केही हुँदैन त भन्यौँ है, त्यो भन्दै गर्दा यहाँका मान्छेहरू तपाईँको चाहिँ हस्पिटल गएर पनि, तपाईँको इन्डिया ठुला ठुला हस्पिटल गएर पनि उपचार नभएर आएर फेरि यहीँ वैद्य धामी गरेर चाहिँ निको भएको अवस्था छ।
हजुर हजुर
देवी देवता मानेर ठिक भएको अवस्था देखिन्छ त होइन। त्यो देखिसकेपछि कस्तो छ, साँच्चीकै यो ठाउँमा हामी बस्यौँ भने दैविक स्थल रहेछ भन्ने हामीलाई अहिले महसुस भइरहेछ। पहिले हामी यो पत्याउँदैन थियौँ, यो हुँदैन भन्थ्यौँ होइन।
हजुर।
त्यो भन्दै गर्दा पनि हामीलाई बाध्य भयो कि त्यो अवस्थाले यो मान्नु पर्दो रहेछ होइन। तपाईँको प्यारालाइसिसको बिरामी भएका मान्छे उपचार गर्न पठाएको, तर चाहिँ त्यहाँ ठिक नभएर आएर यहीँ घरमा बसेको, देवी देवताको पूजा गर्दै गर्दा प्यारालाइसिसबाट ठिक भएका छन्, ठिक भएको पनि देखिएको छ। अनि यस्तो अवस्था चाहिँ यहाँ छ। त्यसकारण दैविक शक्ति पनि छ कि भन्ने हामीलाई चाहिँ लाग्छ
ए, सकिने
जे जस्तो भए पनि आकृति छन्, यसको संरक्षण गर्नुपर्छ, यसलाई पर्यटकीय क्षेत्र बनाउनुपर्छ भन्ने तपाईँको आकलन पनि हो।
छ। यहाँको चाहिँ संस्कार र संस्कृतिको संरक्षण गरिदिएर जनताको चाहना अनुसार, हामी त राजनीतिक कार्यकर्ता, सरकारका प्रतिनिधि भने त जनताको आस्था पुरा गर्ने हो। त्यसकारण यहाँको जनता धर्मप्रति होइन विश्वास राख्दछन् भने हामी उनीहरूको आशा र आस्थालाई चाहिँ मर्न त दिनु भएन, मारिदिनु भएन, हामीले बचाइदिनुपर्छ, संरक्षण गरिदिनुपर्छ र पुनर्निर्माण गरिदिनुपर्छ र यसलाई चाहिँ जताकतै सुनाउनु पनि पर्छ, देखाउनु पनि पर्छ भन्ने लाग्छ।
एकदम एकदम।
वार्ड नम्बर 1 को अध्यक्ष पनि हुनुहुन्छ, त्यो हिसाबले तपाईँ यो वार्ड नम्बर 1 को सम्पूर्ण ठाउँमा घुम्नु पनि भएको होला।
हजुर,
अरू ठाउँमा कस्ता कस्ता खालका पर्यटकीय स्थल अथवा यस्तै आकृति बनेका कुनै स्थानहरू छन् त्यस्ता?
छन् सर, छन्, थुप्रै ठाउँमा छन्।
अलिकति व्याख्या गरिदिनु न।
र यस्तो मैले भने हाम्रो यो नदीको दक्षिणतिर, नदी नजिकै हाम्रो गाउँको दक्षिणतिर गोवर्धन पहाड आकारको चाहिँ ढुङ्गा छ होइन, जहाँ कि कृष्णले चाहिँ एउटा औँलामा चाहिँ अडाएको ढुङ्गा भनेर भन्न सकिने स्थितिको छ। त्यो भन्छन् पनि यहाँका बुढापाकाहरूले होइन। त्यहाँ सानोबेरी सामुदायिक वन पनि छ, त्यसको ठ्याक्कै सिरानमा त्यो गोवर्धन पहाड आकारको ढुङ्गा छ, जहाँ कि त्यो हल्लिन्छ, फेरि हामीले हल्लायौँ भने हल्लिन्छ। त्यो ढुङ्गा चाहिँ सानो उमा अडिएको छ माथि। त्यो ढुङ्गालाई चाहिँ कृष्णले चाहिँ गोवर्धन पहाड निर्माण गरेको ढुङ्गा भन्ने चलन छ। त्यहाँनिर पहिले चाहिँ मन्दिर पूजा गर्ने पनि थियो, अहिले चाहिँ त्यो चलन अलिक कम भएको छ। त्यसलाई फेरि जगेर्ना गर्ने, संरक्षण गर्नुपर्ने देखिन्छ। त्यस्तै हाम्रो यो माथि चाहिँ हाम्रो सिरानमा यता गुप्ती पानीहरू छ होइन, त्यहाँ सिद्ध गुफा भनेर भनिन्छ। सिद्ध भनेपछि शिव बसेको गुफा हो त्यो भन्ने चलन छ होइन। त्यहाँ चाहिँ वर्षभरि चाहिँ तपाईँको बर्सातको समयमा पनि पानी उत्रै हुन्छ, सुक्दैन। हिउँद तपाईँको खडेरीमा पनि सुक्दैन, बर्खामा पनि बढ्दैन, त्यस्तो प्रकारको पानी सधैँ भइरहने पानी रहने छ त्यहाँ। त्यस्तो प्रकारको एउटा छ भने अर्कोतिर त्यसको इतिहास के छ त भन्दा शिव आएर पौराणिक भनाइअनुसार शिव आएर चाहिँ त्यहाँ चाहिँ आफ्नो तपस्या, ध्यान तपस्या गरेको र उहाँले यो गाउँमा पहिले अनाज उब्जिने लगायतका विषयहरूमा केही नभइसकेपछि तपाईँको चाहिँ ठुलो अश्वमेघ यज्ञ गरेर होइन उहाँले चाहिँ यो तासु काँडा भन्ने चाहिँ इलाकामा ठाउँमा चाहिँ त्यो अश्वमेघ, तपाईँहरूलाई म त्यो खाल्डा पनि देखाइदिन्छु होइन।
त्यसको इतिहास के छ? त्यसको इतिहास के?
अश्वमेघ यज्ञ गरेर तपाईँको 300 मुरी जौँ र तिलको चाहिँ जलाएको त्यो खाडल चाहिँ अझै यथावत छ। त्यो खाडलमा त्यति जलाइसकेपछि यसको अन्नको सह हुन्छ भनेर चाहिँ उहाँले चाहिँ भनिदिएको रे है। त्यही अनुसार उहाँ आएर त्यो कहाँ बस्नुहुन्छ त उहाँ भनेर हेर्दा त्यहाँ चाहिँ त्यो सिद्ध गुफामा उहाँको चाहिँ वासस्थान रहेको, तपोस्थान रहेको। त्यसपछि त्यहाँदेखि आएर उहाँले चाहिँ पूजा गरिदिएको। पूजा गरेर चाहिँ त्यो 80 मुरी के अरे 300 मुरी जौँ र तिललाई पूजा गरिसकेपछि उहाँ चाहिँ त्यहाँदेखि बिदाई भएको। बिदाई हुँदाखेरि उहाँले चाहिँ साँढेमा चढेर गएपछि पहिले उहाँले को हो भनेर चिन्नु भएन, जोगीको भेषमा आएको मान्छेलाई जोगी भन्नुभएछ।
को हो क्या?
साँढेमा चढेर जाँदाखेरि उहाँ चाहिँ शिव भगवान् हो भन्ने चाहिँ उहाँहरूले चिनेको, परिचय भएको भन्ने चाहिँ प्रचलन छ।
ए नहल्यौ न यार।
त्यो किंवदन्ती सुनिन्छ बुढापाकाहरूबाट, हामीले सुनेको कुरा लेखेको कुरा केही पनि भेटाएको छैनौँ, त्यस्तो छ। त्यसपछि यो लगतै हाम्रो चाहिँ कालिका भगवती मन्दिर छ यहाँ। त्यो मन्दिर चाहिँ वर्षो खारा होइन, सपनामा पुजारीले सपना देखेपछि भोलि चाहिँ खारा खड्ग प्राप्त हुन्छ भनेर चाहिँ देवीले भनिदिएपछि त्यो वर्षो खारा प्राप्त गरेको। तिनी खारा खड्गहरूलाई अझै पूजा गर्ने प्रचलन छ। 9 दिनसम्म नवदुर्गा पूजा गर्ने, कालरात्रि गर्ने, अनि चाहिँ राँगा बलि, बोका बलिहरू चलाउने प्रचलन छ अझै पनि। ती स्थलहरू छन्। त्यसपछि धेरै मान्छेले हल्लाउने त पल्टिँदै नपल्टिने ढुङ्गा, यो त्यसलाई चाहिँ हल्लिने ढुङ्गा पनि भन्छन् होइन। हामी चाहिँ जैरो ढुङ्गा भनेर चिन्छौँ, त्यसलाई जैरो ढुङ्गा भनेर चाहिँ नाम लिन्छन्। त्यसलाई चाहिँ हामी धेरै मान्छेले हल्लाउँदा पनि हल्लिने त्यस्तो आकारको चाहिँ प्रकृतिको ढुङ्गा छ।
ओके,
त्यो हामी लगभग यो गाउँदेखि एक दिनको बाटो भनौँ, जाने आउने गर्दा हामीलाई त्यति टाइम लाग्छ हिँडेर पैदल यात्रामा, जङ्गलको बिचमै पर्छ।
हिँडेर।
अनि त्योदेखि त्यसको पौराणिक भनाइ त हामीलाई त्यस्तो केही प्राप्त भएको छैन होइन।
त्यसको केही पौराणिक भनाइ त्यस्तो केही छ?
यहाँको भनाइअनुसार अब त्यो हल्लिने ढुङ्गा भन्ने चलन छ क्या होइन, त्यही नै हो। त्यसको त पौराणिक कुनै चाहिँ भेटाएको छैन हामीले, पाखा पुर्खाहरूले पनि यो यस्तो हो भनेर भनेको छैन। यहाँको भरि चाहिँ यहाँ भनेको कुरा हामी सुन्छौँ।
समग्र रूपमा जानकारी दिनुभयो, तपाईँको पर्यटकीय, तपाईँको क्षेत्रमा रहेका पर्यटकीय स्थलको पनि जानकारी दिनुभयो, पौराणिक भनाइ पनि राखिदिनु भयो।
हजुर
यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिलेलाई छुट्यौँ है।
हजुर, धन्यवाद।